दर्शकबिन, आज एउटा असाध्यै दुःखद समाचार छ। पोखरामा 9 वर्षीय बालिका बलात्कार गरेको आरोपमा स्याङ्जाबाट एकजना पक्राउ परेका छन्। पोखरा रामबजारकी 9 वर्षीय बालिकामाथि ललाई फकाई बलात्कार गरेको आरोपमा स्याङ्जा बिरुवाबाट 54 वर्षीय रेश बहादुर गुरुङ पक्राउ परेका हुन्। बालिका बलात्कार गरेको छिमेकीले सुइको पाएपछि रेश बहादुर फरार भएका थिए। आफन्तले दिएको जाहेरीको आधारमा उनलाई स्याङ्जाबाट पक्राउ गरी पोखरा ल्याएर थप अनुसन्धान अघि बढाइएको कास्कीका प्रहरी प्रमुख एसपी जीवन राम श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीका अनुसार बालिकाका बाबुआमा दुवैजना विदेशमा छन्। उनी बालिकाको छिमेकी हुन्। प्रहरीका अनुसार पुरानो घर स्याङ्जा भएका उनले बालिकालाई चक्लेट खान दिने, फकाउने र अनैतिक काम गर्न लगाउन थाले। छिमेकीबाट भएको जघन्य अपराधबारे बालिकाले आफन्तलाई भन्न सकेनन्। घटनाबारे बालिकाका आफन्तले सुइको पाउँछन्, त्यसपछि अभियुक्त फरार भए। बालिकालाई फकाएर सोद्धा उनले घटनाको सबै यथार्थ बताएपछि आफन्तले जाहेरी दिए। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष हमालले भने। त्यसैका आधारमा आइतबार राति उनलाई पक्राउ गरी पोखरा ल्याइएको छ। आज अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाउने डीएसपी हमालले बताएका छन्। बालिकाले 4-5 महिनादेखि उनले यस्तो काम गर्दै आएको बताएकी छन्। बालिकाको मेडिकल जाँच समेत भइसकेको प्रहरीले जनाएको छ। पछिल्लो समय कोरोना भाइरसको महामारीका कारण लकडाउन छ र बालबालिकाहरू थप असुरक्षित बनेका छन्। त्यसमा पनि टाढाका र अपरिचित व्यक्तिहरूबाट होइन, आफन्तै र नजिकका व्यक्तिहरूबाट उनीहरू चाहिँ थप जोखिममा परेका कैयन समाचारहरू सार्वजनिक भइरहेका छन्। बालबालिकाका विषयमा अभिभावकहरू थप सजग र सचेत हुनुपर्ने देखिएको छ। उनीहरूको मनोविज्ञानमा यो लामो बन्दाबन्दीका कारण एक प्रकारको असर परिरहेका बेला आफ्नै र भरपर्दा रक्षक नै भनिएका व्यक्तिहरूबाट यस्ता प्रकारका हरकत हुनुले सामाजिक विचलन, मानसिक मनोविज्ञानमा देखिएको एउटा गम्भीर समस्या पनि हो। यसले साँच्चीकै समाजलाई दीर्घकालीन रूपमा प्रभाव पार्न सक्छ र हाम्रा बालबालिकाहरूको मनोविज्ञानमा नकारात्मक प्रभाव पर्न सक्छ। उनीहरूमा सुरक्षाको समेत चाहिँ एउटा किसिमको प्रत्याभूति आफ्ना आफ्ना आफन्त र अभिभावकहरूबाट हुन सकेन भनेपछि यसले थप समस्याहरू सिर्जना गर्न सक्छ। त्यसैले पनि बालबालिकाहरूको समस्याप्रति, बालबालिकाहरूको मनोविज्ञानप्रति र बालबालिकाहरूका चाहिँ इच्छा, आकाङ्क्षा र उनीहरूका चाहिँ आवश्यकताहरूलाई एक प्रकारले कुनै पनि व्यक्तिले आफ्नो स्वार्थसँग लादेर उसको पुरा जीवनमाथि नै खेलवाड गर्दछ भने त्यो कुनै पनि हालतमा क्षम्य विषय होइन। पोखरा महानगरपालिकाको राम बजारभित्र भएको यो घटनाले साँच्चीकै हामी सबैलाई चिन्तित बनाएको छ। दोषी उप कडा कारवाही होस् र बालिकामाथि जुन प्रकारको हरकत त्यो व्यक्तिले गरे यो असाध्यै घृणित र निन्दनीय कार्य हो। यसको कुनै पनि शब्दमा निन्दा गरेर सन्तुष्टि पाउने, आत्मसन्तुष्टि लिने भन्ने नै रहँदैन। उनलाई कानुनी कारवाही नै हो र कुनै पनि बहानामा उनले चाहिँ उन्मुक्ति नपाउन् र कानुनका नजरमा कोही पनि आफ्नो प्राय नहोस्। यस हिसाबले पनि म फेरि के चाहिँ आग्रह गर्दछु भनेपछि दोषीलाई कडा कारवाही गर्ने र ती बालिकालाई न्यायको प्रत्याभूति दिने र अभिभावकहरूले पनि बालबालिकाको विशेष ख्याल गर्ने, हेरचाह गर्ने र उनीहरूको वस्तुस्थिति, उनीहरूको अवस्था, उनीहरूको चाहिँ चालचलनका बारेमा पनि बुझिराख्ने। 4-5 महिनासम्म एकजना बालिकामाथि लगातार यस्ता प्रकारका हरकतहरू भइराख्दा साँच्चीकै कसैले सुइको पाउँदैन भनेपछि यो असाध्यै चिन्ताको विषय हो। बारम्बार उनीहरूका विषयमा चाहिँ हामीले खोजी नीति गरिराख्नुपर्छ, उनीहरूलाई फलो गरिराख्नुपर्छ। बाल अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले पनि यसतर्फ चाहिँ ध्यान दिनुपर्छ र यी भनेका हाम्रा भविष्य हुन् र हाम्रा भविष्यमाथि हामीले ख्याल गर्न सकेनौँ भनेपछि साँच्चीकै यो एउटा भड्खारोमा जाने, अन्धकार बन्ने र यसले चाहिँ भविष्य उज्जवल नबन्न सक्ने प्रबल सम्भावनाहरू रहन्छन्। त्यसकारण पनि यस्ता प्रकारका समाचारहरूले हामीलाई कहीँ न कहीँ दुखी बनाएका छन्, कहीँ न कहीँ चिन्तित बनाएका छन्, कहीँ न कहीँ हामीलाई गम्भीर पनि बनाएका छन्। त्यसकारण अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू पनि यस क्षेत्रमा चाहिँ थप सजग र सचेत हुन म हार्दिकतापूर्वक अनुरोध गर्दै ती बालिकालाई न्यायका निमित्त र ती पीडकलाई चाहिँ कानुनमा चाहिँ भएको स्पष्ट व्यवस्था अनुसार चाहिँ कारवाही होस्, यही कामना गर्छु। र यो भिडियो हेरेर साथ दिने तपाईँलाई धन्यवाद छ। म फेरि भन्छु, आफू, आफ्ना बालबालिका र आफ्ना छिमेकमा भएका अरू कोही केटाकेटीहरू छन् भने पनि उनीहरूको साँच्चीकै सकारात्मक दृष्टिकोणले उनीहरूको भविष्यका बारेमा चिन्तित हुँदै हरदम ख्याल राखौँ। यिनै कुराहरू अनुरोध गर्छु। धन्यवाद।